नमस्कार, म ओमप्रसाद जोशी। WCL championship अन्तर्गतको पाँचौँ राउन्ड आइसक्दाखेरि हामी 10 खेलमा 4 जितसहित 8 अङ्कका साथ पोइन्ट टेबलमा छैटौँ स्थानमा छौँ र हामीभन्दा अगाडि केन्या 10 अङ्कका साथ र 11 अङ्कका साथ स्कटल्यान्ड र हङकङ, त्यसपछि 12 अङ्कका साथ पपुवा न्युगिनी र 16 अङ्कका साथ टपमा नेदरल्यान्ड छ। यसर्थ अब हाम्रो टप फोरमा पुग्नको निमित्त कतिको सम्भव छ भन्दाखेरि अब हामीले जहाँसम्म पनि हङकङ विरुद्ध खेल्नेछौँ आउँदो म्याच उसकै मैदानमा र अर्को म्याच न्युट्रल भेन्यू अर्थात् तटस्थ भूमिमा हङकङ युएईसँग खेल्नेछौँ। सम्भवतः त्यो युएईमा नै हुनेछ, तर भेन्यू अहिले तोकिएको हुँदैन। र अब यदि हामीलाई टप फोरमा पुग्ने हो भने हङकङ विरुद्ध जित्नै पर्ने आवश्यक हुन्छ र युएईलाई पनि जसरी पनि जित्नुपर्ने हुन्छ। युएई हामीभन्दा अलिकति कमजोर अब अहिलेको स्थिति हुन त ऊ वान डे मान्यता प्राप्त टिम हो, 2015 को विश्वकप खेलिसकेको टिम हो, तर पनि अहिलेको यो च्याम्पियनसिपको हेर्दाखेरि ऊ एकदमै कमजोर देखिएको छ। तसर्थ दुइटै हामीले हङकङ र युएई विरुद्ध जसरी पनि जित्नुपर्ने छ र हाम्रो प्रतिस्पर्धी भनेको अब नेदरल्यान्ड र पपुवा न्युगिनी अब धेरै अगाडि छन्, उनीलाई हामीले छोप्नुभन्दा पनि त्यसपछिको दुई टिम स्कटल्यान्ड र हङकङ, त्यसपछि हामीभन्दाको अगाडिको केन्या, तीन टिमसँग हामीले प्रतिस्पर्धा गर्नुपर्ने छ। जसकारण यदि हामी अहिले हङकङ 11 अङ्क छ, यदि हामीले हङकङलाई दुइटै म्याच जित्ने हो भने हङकङको 11 अङ्क हुनेछ र हाम्रो चाहिँ 12 अङ्क हुनेछ। अनि त्यसपछिको युएईसँग पनि हामीले जित्नै पर्ने हुन्छ र 12 4 16 पोइन्ट हुनेछ। त्यसपछिको हङकङले अर्को टिमसँग खेल्नेछ दुईवटा म्याच र त्यो दुईवटा म्याच उसले हारोस् जितोस् हामीलाई बाल मतलब हुन्न, किनभने उसले जित्यो भने पनि 11 4 15 पोइन्ट मात्रै हुन्छ उसको, हामी 16 पोइन्ट पुगिसक्छौँ। तसर्थ हङकङलाई जित्नै पर्ने हुन्छ। र अर्को कुरा स्कटल्यान्डको रह्यो, स्कटल्यान्ड पनि अहिले 11 पोइन्टमा छ र उसले आउँदो म्याच केन्यासँग खेल्दैछ र केन्या पनि हाम्रो प्रतिस्पर्धी हो। यदि केन्याले म्याच जित्यो भने 10 4 14 पोइन्ट हुनेछ र स्कटल्यान्ड चाहिँ 11 पोइन्ट हुनेछ। त्यसपछि अर्को टिमसँग उसले जित्यो भने पनि 11 4 15 हुन्छ उसको। र हङकङ यदि सरी केन्याले स्कटल्यान्डलाई जितिहाल्यो भने अर्को चरणको राउन्ड अर्थात् राउन्ड 7 अन्तर्गतको केन्याले दुइटै म्याच हार्नुपर्ने हुन्छ। तसर्थ केन्याको 14 पोइन्ट मात्रै हुनेछ। यदि केन्या विरुद्धको म्याच स्कटल्यान्डले जितिहाल्यो भने 11 4 15 हुन्छ र सातौँ राउन्डको अन्तर्गत स्कटल्यान्डले दुइटै म्याच हार्नुपर्ने हुन्छ, हैन। तसर्थ अब यसको मतलब के भयो भन्दाखेरि अबको म्याचहरू हामीले चारवटै म्याच जित्नुपर्ने र बाँकी चाहिँ अरूमा निर्भर रहने कुरा रह्यो। जहाँसम्म अब हङकङसँग खेल्दैछौँ हामी, हङकङ एकदमै उत्कृष्ट टिम हो, हेर्दाखेरि हामीलाई जित्न कतिको सम्भव छ भन्ने कुरा गर्न गइरहेको छु म, हैन। 2015को वर्ल्ड कप खेलेको, सरी वर्ल्ड कप त खेलेको होइन, तर वान डे मान्यता प्राप्त हो, होइन। जुन किसिमले अहिले उसको एकदमै उत्कृष्ट लयमा छ टिम हङकङ, होइन। एकदमै भन्दाखेरि क्याप्टेन बाबर हयात, होइन, अंशुमान राहत, होइन, एकदमै उत्कृष्ट लयमा छन्। विशेष गरी उनको अब पिच, अब उनको घरेलु मैदान अहिलेको सम्मको हेर्दाखेरि, होइन, नेदरल्यान्ड विरुद्धको दुइटै गेममा पनि, होइन, 300 प्लस चारवटै इनिङमा 300 प्लस स्कोर थियो। त्यसै गरी अहिले भर्खरै हङकङ T20 blitz हेर्दाखेरि पनि ब्याट्सम्यानहरूले अब T20 ओभरमा पनि 20 ओभरमा पनि 200 प्लस धेरै म्याचमा, त्यसपछि पनि कम्तीमा पनि 160 180 त्यो किसिमको स्कोर थियो। अर्थात् हङकङको मैदान अर्थात् विकेट ब्याट्सम्यानहरूलाई खुलेर खेल्न सक्ने, ब्याट्सम्यानहरूलाई मद्दत गर्न सक्ने र ठुलो स्कोर बनाउन सक्ने खालको मैदान छ। त्यो ब्याट्सम्यानहरू एकदमै उत्कृष्ट लयमा हुनु आवश्यक छ हाम्रो तर्फ, किनभने ब्याटिङ पिच छ भनौँ होइन हङकङमा त्यो ग्राउन्ड हेर्दाखेरि। त अर्को कुरा हङकङ पनि एकदमै उत्कृष्ट लयमा छ, उसको ब्याट्सम्यानहरू एकदमै उत्कृष्ट, जो मैले अघि नै भनिसकेँ अंशुमान राहत होइन नेदरल्यान्ड विरुद्ध उत्कृष्ट पारी खेलेका थिए, एउटामा सेन्चुरी र अर्कोमा पनि सम्भव 90 समथिङ म अहिले बिर्सेँ होइन, उत्कृष्ट पारी खेलेका थिए। च्याम्पियनसिप अन्तर्गतको टप जसो अब योभन्दा पहिले हाम्रो क्याप्टेन पारस खड्का होइन सबैभन्दा बढी रन बनाउने स्कोरमा थिए भने अहिले अंशुमान राहत होइन 498 अर्थात् हाम्रो क्याप्टेनभन्दा 150 रन बढी छ उसको होइन। त्यसै गरी बाबर हयात होइन, त्यसै गरी इशान खान होइन, त्यसै गरी विकेट किपर कोले कार्टर एकदमै उत्कृष्ट लयमा छन् उसको ब्याट्सम्यानहरू। अनि त्यसै गरी अब बलरहरू पनि हेर्दाखेरि नदिम अहमद होइन, अनि त्यसपछि इशान खान पनि अलराउन्डर अफ ब्रेकर हुनुनी होइन, एकदमै उत्कृष्ट लयमा छ टिम हङकङको होइन। नेदरल्यान्ड विरुद्धको दुईटै म्याचमा पनि उसले 300 प्लस स्कोर बनाएको छ होइन। तसर्थ अब अहिलेको हाम्रो स्कोर भनेको सबैभन्दा बढी हामीले 236 नामिबिया विरुद्ध बनाएका थियौँ। हाम्रो स्कोर भनेको ल 250 होइन 240 यस्तो छ। तर यो हालतले हामी पक्कै पनि हङकङलाई जित्न सक्दैनौँ। हुन त अब अहिले हामीसँग यङ ट्यालेन्टेड ब्याट्सम्यानहरू पनि छैन होइन, टिम युवाले भरिएको छ होइन। अब ज्ञानेन्द्र मल्ल पनि आफ्नो फर्ममा आएका जस्तो देखिन्छन् होइन। हाम्रो त्यसपछि मेहबुब आलम एकदमै उत्कृष्ट पुनरागमन गर्दै आएका छन्, गरेर आएका छन् टिममा। हेर्दाखेरि हाम्रो टिम पनि एकदमै लयमा देखिन्छ। तर पनि योभन्दा पनि हामीलाई अझै धेरै मेहनत चाहिन्छ, अझै टिमले धेरै योभन्दा पनि बलियो हुन आवश्यक छ, आफूलाई उत्कृष्ट गेम खेल्न आवश्यक छ। एकदमै हङकङ एकदमै उत्कृष्ट टिम हो। र अर्को कुरा युएईसँगको कुरा गर्दाखेरि युएई 2015 को वर्ल्ड कप खेलेको टिम हो, वान डे मान्यता प्राप्त टिम हो। तर त्यसको जस्ट उल्टा उसको 2016 यतादेखि भनौँ या अब यो च्याम्पियनसिप हेर्दाखेरि सबैभन्दा कमजोर टिमको रूपमा देखिएको छ होइन। तर यसको मतलब कमजोरको मतलब उसले टिम म्याच हारेर मात्र देखिएको छ, तर उसको ब्याट्सम्यानहरू बलरहरू पनि एकदमै राम्रो राम्रो ब्याट्सम्यानहरू छ उसँग, टिम राम्रो छ उसको पनि। तर पनि जुन किसिमको क्वालिटी अनुसारको उसले अहिले टिम खेल क्वालिटी अनुसारको खेल पस्किन सकेको छैन होइन। च्याम्पियनसिपको पोइन्ट टेबलमा बटममा छ ऊ। तसर्थ अब युएईलाई केही अब विगतको दिनहरूमा पनि हामीले टी20मा हराएका छौँ होइन। तसर्थ अब लास्ट टाइम हामीले उसँग 50 ओभरको म्याच हामीले न्युजिल्यान्डमा खेलेका थियौँ होइन। 2015को वर्ल्ड कप क्वालिफाईको निमित्त 2014मा खेलेका थियौँ, त्यो बेला हामी ऊबाट पराजित भएका थियौँ। तर पनि यसको मतलब विगतलाई हेरेर हामीले खेल्नु छैन, हामीले अहिलेको सिचुएसन हेर्नु छ र जसरी पनि हामीले जित्नु छ, जोसुकै होस्, चाहे हङकङ होस् चाहे होइन युएई होस्। हामीले अहिलेसम्म अपराजित रहेको नेदरल्यान्ड होइन, अनबिटन टिम होइन, टप अर्डर टपमा छ 16 पोइन्टका साथ होइन, एकदमै उत्कृष्ट टिम देखिएको छ नेदरल्यान्ड। त्यसलाई त उसकै घरमा हराएका छौँ भने हामीलाई यो पनि कन्फिडेन्ट छ। त्यसपछि अब केन्यासँगको उत्कृष्ट पुनरागमन गरेका छौँ। शनिबारको म्याच हेर्दाखेरि जुन किसिमको हाम्रो धराशययुक्त हामीले हार्नु पुगेका थियौँ, त्यसपछि हामीले सोमबारको म्याचमा उत्कृष्ट पुनरागमन गरेका छौँ, योबाट पनि हामीलाई कन्फिडेन्ट छ। तसर्थ आउँदो म्याचहरू हामीले जसरी पनि जित्नुपर्ने छ र अरूमा पनि निर्भर हुनुपर्ने छ। यदि त्यो हुन सकेन भने हामीले डिभिजन 2 खेल्नेछौँ र त्यो डिभिजन 2 को टप 2 मा पर्नु आवश्यक छ जसरी पनि। यदि 2019 सालको विश्वकपको सपना देख्ने हो भने अब विश्वकपमा त अब पुगौँला नपुगौँला होइन, तैपनि 2018मा हुने वर्ल्ड कप क्वालिफाई त खेलौँ होइन। किनभने अब आइसिसीले पनि हाम्रो एसोसिएट राष्ट्रहरूलाई अलि के भन्ने होइन, अलि हेपेको तरिका देख्न सक्छौँ हामी। अब 2019 सालको 10वटा टिम मात्रै खेल्ने भन्ने कुरा छ, जहाँसम्म यो यो निर्णयले पक्कै पनि एसोसिएट राष्ट्रहरूलाई हित गर्दैन होइन। तसर्थ अब आगामी दिनहरूमा पनि आइसिसीबाट हामीले उत्कृष्ट प्रतियोगिताहरू पाउनेछौँ भोलिको दिनहरू।